फेसबुकले त मोनेटाइज दियो नि त हैन, मैले अर्निङ पनि गरिसकेँ पहिला, बिहान गुड मर्निङ गुड नाइट। सो हेलो एन्ड नमस्ते एभ्रिवान, जुजुलप्पा। म चाहिँ हजुरहरूकै Sita Oli Shrestha. After long time पछाडि चाहिँ मैले युट्युबमा ब्लग लिएर उपस्थिति भइसकेको छु, त्यही पनि धमाकेदार प्रस्तुतिका साथ हैन। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै सुस्थ मस्त व्यस्त छु साथीहरू। व्यस्त चाहिँ ओभर ओभर ओभरै छु हैन। मेरो युट्युब फ्यामिलीहरू हजुरहरूले सोच्नुहुन्छ होला सीता कहाँ गयो कहाँ गयो कहाँ गयो, समथिङ एक महिना जति हुन आँटिसक्यो किन हाल्दैन त, ब्लग अपलोड किन गर्दैन सोच्नुहुन्छ होला होइन। तर नि साथीहरू, म चाहिँ एउटा गोप्य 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 कुरामा चाहिँ बिजी थिएँ होइन। गोप्य त होइन, त्यो चाहिँ पब्लिक भइसकेको कुरा हो। त्यो चाहिँ कुरा के हो भने साथीहरू, ढिलाइ नगरी सुनौँ है त। मैले चाहिँ आज स्टार्टिङमै आज बोलेरै मात्रै भिडियो बनाउँछु होइन, डेली रुटिन बारेकोमा बनाउँदिनँ होइन। आज चाहिँ एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहा पनि भइसक्यो होला, कतिपय साथीहरूलाई थाहा नभएकोहरूलाई चाहिँ थाहा पाउनु हुनेछ मेरो भिडियो मार्फत होइन। त्यसको लागि चाहिँ पहिला लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् है त। अब जाउँ साथीहरू, मेन कुरा गोप्य कुरा, त्यस्तो कसैलाई थाहा नभएको कुरा के हो त? थाहा त छ तर बट मेरो कतिपय साथीहरूलाई थाहा नहुन सक्छ भन्ने कुरा हो होइन। तर अहिले चाहिँ सामाजिक सञ्जालको कुरा त हो होइन, त्यो त जसलाई नै सरपष्टै थाहा भइहाल्छ। र पनि मेरो व्यक्तिगत मेरो मायालु साथीहरूलाई चाहिँ भन्न आएको म होइन। कुरा के भने नि साथीहरू, सीता आखिरमा किन बिजी भयो त यत्रो एक महिनासम्म युट्युबमा ब्लग किन अपलोड गरेन त? जेन्जीको आन्दोलन पछाडि सीताले किन ब्लग अपलोड गरेन त भनेर हजुरहरूलाई कतिपयलाई जिज्ञासा लाग्यो होला होइन। कतिपयहरूले चाहिँ युट्युब पनि छोड्यो कि क्या हो भन्नुभयो होला, कतिपयले चाहिँ फेरि बुढासँग झगडा गर्यो कि क्या हो त्यो पनि सोच्नुभयो होला होइन। त्यो चाहिँ बिल्कुलै केही पनि होइन साथीहरू। म चाहिँ जेन्जीको आन्दोलन लगत्तै फेसबुक खुले लगत्तै फेसबुक मोनेटाइज भए लगत्तै म चाहिँ फेसबुकमा daily reels, video, photo, tags, story upload गर्नमा बिजी थिएँ। हजुरहरूलाई थाहा छैन भने चाहिँ म हजुरहरूलाई भन्छु, फेसबुकले पनि मोनेटाइज दिइसक्यो साथीहरू फाइनली होइन। अनि मोनेटाइज दिइसकेपछि मेरो पेज पनि, मेरो फेसबुक प्रोफाइल पनि मोनेटाइज भइसकेपछि मैले होइन त्यहाँ चाहिँ नि भिडियो त्यो फेसबुकमा काम गरिरहेको थिएँ भनौँ न होइन। तपाईँहरूलाई थाहा छैन भने चाहिँ फेसबुकले पैसा दिन थालेको छ। मेरो च्यानल मोनेटाइज हुनु बित्तिकै मलाई अर्निङ दिन थालिसकेको थियो फेसबुकले होइन, दिइरहेको छ। अनि म चाहिँ त्यही भएर युट्युबलाई चाहिँ अलिक टाइम नदिन पाएको हो होइन। आज चाहिँ विशेष हजुरहरूलाई चाहिँ के भन्छु भने म चाहिँ होइन, के भन्नु आएको भने साथीहरू, गरे के हुँदैन, गरे के हुँदैन। मेरो यो युट्युब च्यानलमा पो वाच टाइम कम्प्लिट भएको छैन र फेसबुकले त मोनेटाइज दियो नि त होइन, मैले अर्निङ पनि गरिसकेँ। पहिलो कमाइ कति कमाएँ त म हजुरहरूलाई एकछिनमा भन्छु होइन। अनि गरे के हुँदैन त होइन, गरेपछि आखिरमा हुँदो रहेछ क्या। मेरो पसिना देख्न सक्नुहुन्छ, बोल्दा बोल्दै फ्यान बन्द गरेँ किनभने त्यो ग्यार्राको आवाज आउँछ नि त, त्यही भएर। अनि आखिरमा फेसबुकबाट पैसा आउने कहिले के अरे आउँछ कि आउँदैन भन्ने हुन्छ साथीहरूलाई होइन। कतिपय मेरो साथीहरूलाई चाहिँ थाहा थिएन नि त। अनि मेरो चाहिँ फाइनली अर्निङ पनि भयो, मोनेटाइज पनि भयो, म अर्निङ गर्दैछु। के केबाट चाहिँ पैसा आउँछ फेसबुकबाट त्यो हजुरहरूलाई म मजाले डिटेलीमा चाहिँ अहिले यहाँनिर जानकारी दिँदैछु है त साथीहरू। थाहा पनि होला, कतिपय थाहा नभएकोहरूलाई चाहिँ यो मेरो भिडियो मार्फत सजिलो हुनसक्छ है त। पहिलो चाहिँ फोटो अपलोड गर्नुहोस् दिनमा 5वटा होइन, फोटोले पनि दिन्छ। त्यस पछाडि 5वटा रिल्स अपलोड गर्नुहोस्, सर्ट भिडियो अथवा रिल्स। त्यस पछाडि लङ भिडियो दिनमा एउटा गर्नुहोस् 3 मिनटदेखि माथिको होइन, त्यसले झन् ओभर पैसा दिन्छ, मतलब त्योबाट पनि अर्निङ हुन्छ होइन। अनि अर्को कुरा छ ट्याक्स लेख्नुहोस्, ट्याक्स लेखेर पनि अपलोड गर्नुहोस्, छोरो पछाडि देख्न सक्नुहुन्छ। ट्याक्स पनि अपलोड गर्नुहोस् दिनमा 2टा होइन, बिहान गुड मर्निङ गुड नाइट त्यति हाल्दा पनि त्यहाँबाट पनि अर्निङ हुन्छ। प्लस रह्यो स्टोरी, स्टोरीबाट पनि दिन्छ है त साथीहरू। मजाले म चाहिँ अहिले फोटो, स्टोरी अनि रिल्सबाट चाहिँ मजाले अर्निङ गरिरहेको छु। पसिना देख्न सक्नुहुन्छ, खलखल्ती भइसकेँ म चाहिँ। अनि म यता आउनुलाई किनभने मेरो मोनेटाइज भएको छैन, म किन युट्युबमा दुःख गर्नु, मेरो अलरेडी फेसबुकमा अर्निङ गरिरहेको छु होइन। त्यही भएर चाहिँ नि त्यही पनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि भनौँ न, कतिपयहरूलाई थाहा नहुन सक्छ भनेर हो साथीहरू होइन। मैले चाहिँ त्यही भएर भिडियो बनाउनु नपाएको है त। मेरो मुटु, मेरो ढुकढुकीहरू म चाहिँ अब युट्युबमा पनि कन्टिन्यू बनाउनेवालाको छु। प्लस मेरो फोन पनि बिग्रिरहेको छ, लाइक त्यही भएर चाहिँ त्यो एडिट एपहरू यताउति यताउति गर्दाखेरि चाहिँ त्यो ह्याङ हुन्छ नि त फोन होइन। त्यही भएर चाहिँ मैले युट्युबमा अपलोड गर्नु पाएको छैन साथीहरू। अनि म चाहिँ यता फेसबुकतिर बिजी छु, मेरो फेसबुकको पेजमा पनि जोडिनु होला, सीता ओली श्रेष्ठ छ होइन। तपाईँहरूले सीता ओली श्रेष्ठ हान्नुभयो भने मलाई चिनी नै हाल्नुहुन्छ होइन। माथि प्रोफाइल क्रिएटरमा चाहिँ भ्लगर छ होइन। तपाईँहरूले चाहिँ के के गर्नुपर्छ मैले हजुरहरूलाई भनिसकेँ होइन। के के अपलोड गर्नुपर्छ, के केबाट पैसा दिन्छ, सबैबाट पैसा दिन्छ। कन्टेन्ट मोनिटाइज भनेपछि एभ्रिथिङबाट पैसा दिन्छ फेसबुकले। त्यही हो साथीहरू, आज चाहिँ म यति भन्न आएको। अहिले पनि अब एकछिनमा रिल्स अपलोड गर्नुपर्नेछ, त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ यसो भन्नु मन लाग्यो। मेरो छोरा पछाडि छिन् साथीहरू, के कस्तो लाग्यो भिडियो हजुरहरूलाई थाहा पाउनु भएकोहरूले पनि हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। थाहा नपाउनु भएकोहरूले हेर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। सबैजनाले do not forget like, comment, share, subscribe guys. Bye bye, thanks for watching, lots of my YouTube family.